उहाँले के भन्छ भने तपाईँको यो न्युरो साइन्टिस्ट पनि हो क्या उहाँ, डक्टर जो डिस्पेन्जा यति तपाईँ युट्युबमा यति पपुलर छ होइन। भन्नु मतलब उहाँले के भन्छ भने हाम्रो पर्सनालिटी चेन्ज गर्नुपर्छ। पर्सनालिटी भनेको तपाईँ के हो त फेरि भन्दाखेरि यहाँ यो कुरो बुझ्न जरुरी छ। पर्सनालिटी भनेको तपाईँ how you think and how you act and how you feel in call your personality भन्छ क्या। यहाँ उसले भनेको छैन। तपाईँ कसरी सोच्नुहुन्छ, पहिलो कुरा कसरी सोच्नुहुन्छ, धनी मान्छे जस्तो सोच्नुहुन्छ कि अस्ति राजा बाबुसँग भनौँ भने तपाईँको माइन्ड सेट कस्तो छ त, तपाईँको सोचाइ सबभन्दा मेन कुरो त्यो हो। काम के गर्नु भएको छ त्यो ठुलो कुरो होइन, तपाईँ सोच्ने चाहिँ कसरी सोच्नुहुन्छ, तपाईँको माइन्ड सेट चाहिँ कस्तो छ, धनी बन्ने माइन्ड सेट चाहिँ गरिब बन्ने माइन्ड सेट कि त्यही मन्डेश्वरमै रहने सीमितै रहने तपाईँको चाहिँ छ कि त्यो 12 जिल्लाको चाहिँ नम्बर 1 धनी भएर निस्किने मन्डेश्वर हुने हो कि अब त्यही मन्डेश्वर एकदमै अब हुन्छ नि त्यही छ लाइफमा केही चेन्ज भएको छैन, उमेर मात्र बढाएको छ, त्यो मात्रै चाहने। त्यो डिसाइड अहिले गर्न जरुरी छ क्या तपाईँले। त्यो भन्छ है तपाईँ कसरी सोच्नुहुन्छ, कसरी काम गर्नुहुन्छ, कसरी महसुस गर्नुहुन्छ होइन, त्यो नै तपाईँको के भन्छ पर्सनालिटी हो भन्छ। Your personality creates your personal reality भन्छ। तपाईँको त्यो व्यक्तित्वले नै के हुन्छ त मान्छेको वास्तविक जिन्दगी बनाउँछ। वास्तवमा नि तपाईँको रियालिटी हुन्छ नि अहिलेको रियालिटी जिन्दगी, अहिले तपाईँ मान्छे व्यक्तिगत हाम्रो जिन्दगी चाहिँ अहिले त्यसले क्रिएट गर्छ व्यक्तित्व विकास। व्यक्तित्वले तपाईँ कसरी सोच्नुहुन्छ, कसरी काम गर्नुहुन्छ, कसरी फिलिङ्स गर्नुहुन्छ, कसरी महसुस गर्नुहुन्छ, त्यो चिजले नै तपाईँ हाम्रो वास्तविक र व्यक्तिगत जीवन त्यसले निर्धारण गर्ने रहेछ। हेर्नुहोस्, अनि उसले भनेको छ हेर्नु त, your personality creates your personal reality, when you change your personality you change your personal reality भन्छ क्या। हेर्नुहोस्, जब तपाईँले आफ्नो व्यक्तित्व चेन्ज गर्छ नि, जब आफूले तपाईँले आफ्नो चाहिँ पर्सनालिटी चेन्ज गर्नुहुन्छ नि, यदि पर्सनालिटीमा तपाईँले काम गर्नुभयो भने तपाईँको इन्कम बढ्छ, तपाईँको कुरा मान्छेले मजाले सुन्छ, तपाईँ त्यस्तै मान्छे बन्न चाहेको हो नि त खासमा त। कुनै पनि मान्छेलाई मैले नयाँ मान्छेलाई पुरानो मान्छेलाई घर परिवारलाई मजाले बुझाउँदाखेरि चाहिँ मेरो कुरा मानिहाल्ने भन्दा तपाईँको त पर्सनालिटीमा भर पर्छ क्या। कुरा सुन्ने नसुन्ने भने चाहिँ के हुन्छ पर्सनालिटीमा। पर्सनालिटीमा के हुन्छ तपाईँको माइन्ड सेट रिच माइन्ड सेटमा छ कि छैन पहिलो कुरा, त्यसपछि तपाईँ काम गरिरहेको छ कि छैन त्यो खालको फेरि, त्यसपछि तपाईँले कस्तो फिलिङ्स गर्नुहुन्छ, तपाईँको महसुस कसरी हुन्छ, अर्काले कसरी कुन तरिकाले तपाईँले बुझ्नुहुन्छ, अर्काको दुःखलाई कसरी कुन तरिकाले तपाईँले रिलेट गर्नुहुन्छ, त्यो इम्पोर्टेन्ट कुरा हो क्या। त्यही कुराले मात्र तपाईँको के हुन्छ व्यक्तिगत चाहिँ वास्तविक जीवन निर्धारण गर्छ भन्छ कि। भनेपछि हेर्नुहोस्, यहाँ तपाईँले एउटा म हेर्छु, यहाँ तपाईँ चाहिँ अब यहाँ बिचमा ग्याप छ नि होइन, ओल्ड सेप र न्यू सेपको यहाँ तपाईँले प्रेजेन्टेसनमा हेर्नु होला, त्यहाँ बिचमा चाहिँ एउटा ग्याप छ, त्यो ग्यापमा चाहिँ हामीले यो जर्नी हो क्या, यसमा हामीले मेहनत गर्नु जरुरी छ, इफोर्ट टाइम इनर्जी लगाएर चाहिँ हामी अब कस्तो व्यक्ति बन्ने, कस्तो इन्कम चाहने भन्ने कुरा फिक्स हुनुपर्छ। हेर्नुहोस्, हो अब अगाडि जाउँ है, हामी अगाडि जाउँ। हेर्नुहोस्, उहाँले भनेको एउटा चाहिँ यहाँ हेर्नु होला तपाईँले, यो चार्ट चाहिँ हाम्रो यो मलाई एकदमै मन परेको, यसले मन छोएको यो कुरा हो होइन। उहाँले तपाईँहरूलाई अहिले यो बुझ्नलाई अलिक टाइम लाग्न सक्छ, तर यति बुझ्नुहोस् कि तपाईँ चाहिँ अबको 5 इयर्सपछि 10 इयर्सपछि तपाईँको लाइफ कस्तो चाहिन्छ, तपाईँको इन्कम कस्तो चाहिन्छ होइन, त्यो कुरा चाहिँ तपाईँको अहिले तपाईँ जे भए पनि तर तपाईँले कस्तो चाहन्छ, कस्तो व्यक्ति बन्न चाहनुहुन्छ होइन, कस्तो मान्छेलाई रोल मोडल बनाउने हो तपाईँले होइन, कस्तो मान्छेले जस्तो काम गर्ने, कस्तो मान्छेले जस्तो सोच्ने र तपाईँ कस्तो मान्छे जस्तो फिलिङ्स हुन्छ, यो तपाईँ हेर्नुहोस्। तपाईँ हामी यो अहिलेको ओल्ड सेप भयो, पर्सनल रियालिटी अहिले हाम्रो यो छ हालत, पास्ट पनि छ प्रेजेन्ट पनि छ हामीसँग होइन। पहिला पहिलाको दुःख पनि गरिरहेको छ, मैले पहिले यस्तो गरेको, मैले उस्तो गरेको, म यस्तो मेरो उस्तो थियो भन्ने कुरा आउँछ होइन, विभिन्न कुरा हुन्छ कि अहिले अब त्यो ओल्ड सेपमा। अब तपाईँले चाहिँ मन्डेश्वरको चाहिएको छ, अब मन्डेश्वरको कुनै पनि हालतमा 1 लाख भन्दा 1.5 लाखभन्दा माथि इन्कम हुनुपर्छ मन्डेश्वरको। मन्डेश्वरलाई चाहिँ तपाईँको चाहिँ हजारौँ मान्छेले मन्डेश्वरलाई नेपालको हरेक कुना कुनामा मन्डेश्वरको कुराले, मन्डेश्वरको कथाले चाहिँ मान्छेलाई मोटिभेसन, मान्छेले प्रेरणा मिल्नु पर्यो होइन। मन्डेश्वर प्रत्येक वर्ष चाहिँ भिजिटमा जानु पर्यो, फ्रीमा भिजिट हुनु पर्यो। मन्डेश्वरलाई चाहिँ मान्छे भेट्नको लागि आतुर हुनु पर्यो, मान्छे सरको टाइम माग्नको लागि अपोइन्टमेन्ट लिन पर्यो होइन। पैसा पनि छ, सम्मान पनि त्यो लेभलको छ होइन, देशभित्र पनि घुम्न पाइरहेछ। अनि तपाईँले चाहिएको लाइफ थियो होइन, तपाईँले चाहिएको घर पनि बनाउनु पर्छ, 12 जिल्लामा यस्तो राम्रो घर बनाएको छ जुन कसैको छैन। त्यो सोच्ने हो नि त, त्यसको लागि मेहनत गर्ने हो नि त।
अनि तपाईँसँग त्यो खालको सपना भयो भने त्यसको लागि तपाईँ रात दिन काम गर्नुहुन्छ त, मैले भन्नै पर्दैन। तपाईँको सपना भयो भने मैले एकचोटि भनेपछि तपाईँ कुद्नुहुन्छ कि आफ्नो त्यो पुरो गर्नको लागि। चाहिँ हामी अहिले यहाँसम्म आउनु भनेको कारण चाहिँ बिर्थिङ, त्यो पहिला जस्तै बिर्थिङ बन्ने भयो भन्ने बन्नको लागि गरेको होइन नि त। डिएक्सन भनेको चाहिँ हाम्रो किनभने काम गर्दै गयो, मेहनत गर्दै गर्दै अरू अरू सरहरूको भएको देखिसकेपछि मेरो किन हुँदैन, म उहाँहरू जस्तै मेहनत गर्छु, उहाँहरू जस्तै दुःख गर्छु, तर मेरो हुनु चाहिँ पर्यो। मैले चाहेको चिज चाहिँ हुनु पर्यो, तर म जतिसुकै मेहनत गर्न पनि जे कुरा सिक्न पनि तयार छु। त्यो कमिटमेन्ट हुन जरुरी छ। पहिलो कुरो त्यो क्लियर हुन्छ, पिक्चर क्लियर हुन जरुरी छ कि मैले चाहेको मन्डेश्वर यस्तो हो नि त, मैले चाहेको मन्डेश्वर यो होइन, यस्तो खालको चाहिँ अल्छी, यस्तो खालको चाहिँ अब कुरा मात्र गर्ने, काम नगर्ने मन्डेश्वर होइन। मैले चाहेको मन्डेश्वर इमिडिएटली काम गर्ने, इमिडिएटली मान्छेले बुझाउने, सिकाउने र यस्तो खालको पर्सनालिटी हुने कि मन्डेश्वरले एकचोटि बुझाउँदाखेरि सारा मान्छेले चाहिँ एकदम मजाले सुन्ने होइन। र मान्छेलाई मन्डेश्वरले एकचोटि बुझाएपछि मान्छे यति मन्त्रमुग्ध भएर तपाईँको कुरो सुनेपछि मान्छेले काममा लागिहाल्ने टाइपको हुनु पऱ्यो नि त। हो, त्यो भन्छ त्यो खालको पर्सनालिटी हामीले बनाउनु पऱ्यो, व्यक्तित्वमा काम गर्न जरुरी छ। अनि तपाईँ हाम्रो इन्कममा भन्यो भने इन्कम तपाईँको निर्धारित भनेको पर्सनालिटीको कारणले हेर्नुहोस्। तपाईँको सेल्स भनेको कहिले तलमाथि हुन्छ, कहिले हत्तै सेल हुन्छ, कहिले हुँदैन। तर स्टेबल भइरहनको लागि तपाईँको पर्सनालिटीले काम गर्छ हेर्नुहोस्। पर्सनालिटीमा काम गर्नु भएन, पर्सनालिटीमा धेरै कुराहरू पर्छ होइन, तर विशेष गरी तपाईँले कसरी सोच्नुहुन्छ, तपाईँको माइन्डसेट के हो, कसरी रिएक्ट गर्नुहुन्छ, कसरी रेस्पोन्ड गर्नुहुन्छ, धेरै कुरो पर्छ भित्र। त्यो थिङ्क मात्र भने हुन्छ, त्यहाँ धेरै गहिरो कुरा हुन्छ। पहिलो कुरो थिङ्किङ माइन्डसेटको कुरा छ, त्यसपछि कामको कुरा आयो। अब तपाईँले चाहिँ रिच माइन्डसेट बनाइसकेपछि त धनी बन्छु, क्राउन मिनिस्टर बन्छु, म 2 लाख कमाउँछु भनेर त्यो खालको माइन्डसेट डेभलप काम पनि गर्नु पऱ्यो नि त फेरि। हो, त्यो किसिमको काम गर्नु, फेरि रिच मान्छेहरूले जस्तो काम गर्नु, स्मार्ट वर्क गर्नुभयो, टिम वर्कमा काम गर्नुभयो फेरि। किनभने एक्लै दुःख र 18 घन्टा खटेर पनि त धनी बन्दैन रहेछ भनेको थाहा छ सबैलाई। स्मार्ट वर्क गर्नु पऱ्यो, त्यसमा टिम वर्क जोड्नु पऱ्यो। यदि तपाईँले चाहिँ आफ्नो ड्रिम वर्कको लागि काम गर्ने हो भने ड्रिम वर्क बनाउनलाई, कम्प्लिट गर्नलाई, फुलफिल गर्नलाई लागि तपाईँसँग टिम वर्क चाहिन्छ। त्यो प्रिन्सिपलमा काम गर्नु पऱ्यो कि नभए त्यो मन्डेश्वर जहिले पनि त्यहीको त्यही रहन्छ। तपाईँले चाहेको छ मन्डेश्वर बनाउनलाई तपाईँसँग त्यो लेभलको काम गर्नु पऱ्यो क्या, जुन कामले मन्डेश्वरलाई 1.5 लाख कमाउनको लागि मद्दत गर्छ, जुन कामले, जुन तपाईँको चाहिँ कामले त्यो मन्डेश्वरलाई 1 लाख टिम बनाउनलाई मद्दत गर्छ होइन। जुन कामले यस्तो काम गर्नु पर्यो मन्डेश्वरले होइन, जुन कामले त प्रत्येक दिन यो काम गर्नु पर्यो, मन्डेश्वरले एक शब्द बोल्दाखेरि, 1 घन्टा बोल्दाखेरि पुरै मान्छेलाई मोटिभेट हुनु पर्यो, पुरै मान्छे चाहिँ लो डिएक्सन तुरुन्तै जोइन हाल्ने, डिएक्सनमा तुरुन्तै गरिहाल्ने, मान्छेको लाइफमा चाहिँ एकदम जिन्दगी नदेखेको मान्छेलाई जिन्दगी देख्नु पर्यो। न हेल्थको बारेमा के चाहिँ महत्त्व नराख्ने मान्छेलाई तपाईँले बोल्दाखेरि हेल्थको बारेमा बुझ्नु पर्यो, उसले महत्त्व लाग्नु पर्यो, त्यो फिल गराउन सक्नु पर्यो, त्यो मन्डेश्वर बन्नु पर्यो होइन। त्यो काम त्यस्तो हुनु पर्यो के, रिच माइन्डसेट प्लस एक्सन त्यो हुनु पर्यो। अनि तपाईँले जस्तो काम गर्नुहुन्छ नि त्यही खालको फिलिङ्स गर्नुहुन्छ कि फेरि उसले भनेको छ हेर्नुहोस्, तपाईँले कस्तो खालको काम गर्नुभएछ तपाईँले डेली लाइफमा, त्यसैबाट त्यही अनुसारको एक्सपेरिमेन्ट तपाईँले पाउनुहुन्छ, त्यसै त्यही एक्सपेरिमेन्टबाट तपाईँले त्यो खालको फिलिङ्स पाउनुहुन्छ। फरक फरक किसिमको तपाईँले के हुन्छ त महसुस तपाईँ हामीसँग महसुस हुन्छ नि त, त्यो खालको फिलिङ्स, त्यो खालको भावनाहरू हामीलाई आउँछ क्या। मानौ तपाईँले चाहिँ तपाईँले एउटा हुन्छ नि, तपाईँले चाहिँ प्यारासुटमा तपाईँ चढ्नुभयो, प्यारासुटमा तपाईँ हाम फाल्नुभयो होइन, तपाईँले त्यतिखेर कस्तो त्यो एक्सन भयो क्या, त्यो एक्सन भयो, त्यसपछि चढिसकेपछि के हुन्छ त महसुस, फिलिङ्स, वा होइन झन्नै म मर्न लाग्यो जस्तो लाग्यो, त मर्छु जस्तो लाग्यो, तर लास्टमा यति मजा लाग्यो, यति मजा लाग्यो भन्छ नि हो कि मान्छेले। त्यसलाई भन्छ के हो त, त्यो काम गरिसकेपछि के हुन्छ त, उसले फिलिङ्स फरक फरक फिलिङ्स गर्छ क्या। अनि हाम्रो काम के भयो, कहाँनिर मिस्टेक भइरहेछ भने हामी राम्रै सोच्छौँ बेला बेलामा होइन, हामीसँग के हुन्छ, हामी नेगेटिभमा छैन, हाम्रो ब्यालेन्स छैन, स्टेबल छैन। हामी कहिले कहिले यति राम्रो सोच्छौँ, धनी मान्छेले भन्दा पनि त्यो धनी मान्छेको भन्दै राम्रो सोध्छ कुनै बेला। तर हामी कुनै बेला यस्तो हुन्छ कि सबैभन्दा थर्ड क्लासको काम नलाग्ने गाई गुजरीको मान्छेको जस्तो सोच आउँछ, हुन्छ नि। तपाईँ हाम्रो कन्सियसको लेभल कहिले 700को लेभल पुग्छ, गर्लफ्रेन्डले माया गरिरहेको बेलामा होइन, मजाले कहाँ पुग्छ, हाई उड्छ ऊ माथि तपाईँको यति माया गरिरहेको बेलामा। जब उसले रिस उठाउँछ, जब तपाईँलाई झ्याउ लाग्छ, त्यतिखेर तपाईँ कहाँ आउँछ, डिप्रेस लेभल हुन्छ। अब म त मर्छु बरु, यो पाएन भने, यसले माया गरेन भने म त हाम फाल्छु, अब मर्छु, अब मेरो केही छैन, जिन्दगी नै छैन भनेर के हुन्छ त, डिप्रेसको लेभलमा झर्छ। हाम्रो चाहिँ स्टेबल छैन भन्न खोजेको थिङ, हाम्रो चाहिँ त्यो थिङ्किङ स्टेबल छैन। रिच माइन्डसेट हुन जरुरी छ, सक्सेस माइन्डसेट हुन जरुरी छ। त्यो सँगै काम भइरहेछ कि छैन, त्यो कामले नै तपाईँको के हुन्छ त, त्यो काम गरिसकेपछि फिलिङ्स, त्यो एक्सपेरिमेन्ट्स तपाईँको त्यो पछि के हुन्छ, आउटकम आउँछ क्या, रिजल्ट आउँछ। हो, त्यसपछि बल्ल तपाईँको त्यो साँच्चीकै तपाईँलाई चाहिएको 2 लाख पाउँछ, साँच्चीकै तपाईँले चाहिएको तपाईँले फ्रीमा भिजिटमा पर्छ, तपाईँले डिएक्सनबाट यति धेरै सामान पाउँछ, डक्टर लिममा आएर तपाईँलाई आफै स्वागत गर्छ होइन। तपाईँ डक्टर लिमको पछि पछि कुद्नु पर्दैन कि डक्टर लिम तपाईँको पछि आउने बनाउनु पर्यो होइन। म डक्टर लिमसँग सेल्फी हान्न जान्छु भनेर भाग्ने होइन। डक्टर लिमले एक दिन मलाई चाहिँ सँग के अरे सम्मान गर्छ होइन, आशिष सरले सम्मान गर्छ, आइएमले सम्मान गर्छ, एक दिन उहाँले मलाई चाहिँ सम्मान गर्नु, माला लाउनु पर्यो मलाई भन्ने खालको मान्छे हुनु पर्यो क्या। ए राम्रो मान्छे देख्यो, सी देख्यो फोटो खिच्ने, यता देख्यो फोटो खिच्ने, फोटो खिच्ने के गर्ने अनि तपाईँ इन्कम बढ्छ फोटो खिचेर? नेभर इभर के। फोटो खिचेर बन्ने भए नभए हामी नै फोटो हाल्दै हुन्थ्यो नि, काम नगर्ने फोटो खिच्ने अनि भइहाल्थ्यो। सिएसँग फोटो खिच्ने, डक्टर लिमसँग फोटो खिच्ने अनि होइन फोटो बेच्ने, त्यसै हुँदैन कि। हाम्रो चाहिँ मैले भने मेरो विचारमा चाहिँ के हो भने डक्टर लिमसँग फोटो खिच्न भन्दा डक्टर लिमले चाहिँ तपाईँ माला लाउन खता माला लाएर ल यो you did होइन, यो एकदम राम्रो काम गर्नुभयो, तपाईँलाई बधाई छ, कङ्ग्रेचुलेसन, नेपालमा कसरी गर्न सकेको काम तिमीले गरेको छ भनेर बधाई दिनु पऱ्यो क्या। त्यो खालको चाहिँ हामीले त्यो खालको एक्सपेक्ट गरेर काम गर्नु पऱ्यो क्या, त्यो खालको त्यस्तो टाइपको भिजन हुनु पऱ्यो क्या। त्यसले भन्छ सक्सेस माइन्डसेट। अरू त आम मान्छेको जस्तो मान्छे भयो नि त। ए लुम्बिनीमा देख्नु भयो होला नि पहिला त तपाईँले डक्टर लिम आउँदाखेरि मान्छेको भिड, डक्टर लिमलाई यसरी छुन खोजेर मान्छेले त्यो पुलिस के मान्छेले त्यो सम्हाल्नै सकेन क्या। हामी नेपाली कस्तो हुन्छ त, ओहो डक्टर लिम आउँछ, ए मान्छे छुन खोज्ने के, यसरी छुन खोज्ने, सबले छुन खोज्ने त भुँडै भिडमा तपाईँको मान्छेलाई डक्टर लिमलाई नै कचेक कुचेक पार्छ नि त्यो पाराले त सबले छुन खोज्ने। त्यस्तो होइन नि त, त्यो सबैले अरूले जे गर्छ तपाईँले त्यो गर्ने होइन नि त। अब हामी थियो राजेन्द्र सरहरू थियो, हामी थियो होइन, लगभग को को थियो, श्याम सरहरू, श्याम सर थियो कि थिएन मलाई थाहा भएन, श्याम सर थिएन क्यारे होइन। हामी लुम्बिनी जाँदाखेरि अब तपाईँको चाहिँ त्यस्तो त्यस्तो हुन्छ कि आमा, अनि अरूले जे जे हुन्छ 90% मान्छे जता लागेको छ नि तपाईँ हामीले त्यो काम गर्ने होइन। जहाँ पनि जहाँ 90% मान्छे भागिरहेको छ नि, that's a रङ के। तपाईँ सम्झिनुहोस्, that's a रङ। जति मान्छे धेरै भागिरहेको छ नि त्यो काममा, डिएक्सनमा आएर पनि सबै मान्छेले चाहिँ गर्छ भन्ने छैन नि, सबै मान्छे त्यस्तो हुन्छ भन्ने छैन नि त। किन डक्टर लिमलाई प्रोटेक्ट गर्नु पर्यो है, यो पाराले यो भिडले चाहिँ बरु डक्टर लिमलाई हार्म गर्छ, असर गर्छ, यसलाई चाहिँ अलिकति हामीले व्यवस्थित गर्नुपर्छ यो भिडलाई भन्ने सोच्नु पर्यो। ए आफू पनि त्यस्तै खालको भिडमा ल म पनि डक्टर लिममा छुन्छु, डक्टर लिमसँग चाहिँ अरे म पनि चाहिँ देखाएको छ, लाइभ गरेको छ, अरे के के गरेछ के गरेछ, यो तरिकाको माइन्डसेट हुँदैन। हेर्नुहोस्, यो आम मान्छेको माइन्डसेट हुन्छ। भन्न खोजेको माइन्डसेट तपाईँको बिल्कुलै फरक हुनुपर्छ। तपाईँ 2 लाख कमाउने मान्छेको माइन्डसेट र पर्सनालिटी एकदम फरक हुनुपर्छ। हेर्नुहोस्, पहिला कुरा भनेको जहिले पनि माइन्डसेटकै कुरा हुन्छ। हेर्नुहोस्, तपाईँको पहिला माइन्डसेट त ब्लु प्रिन्ट भन्छ नि, घर बनाउनु भन्दा अगाडि के हुन्छ पहिला कुरो मान्छेसँग पहिला ब्लु प्रिन्ट हुन्छ, पहिला माइन्ड हुन्छ। यो खालको घर बनाउने, यो खालको कोठाको घर बनाउने भन्ने पहिला के हुन्छ त, घर बनाउनु भन्दा अगाडि पहिला त्यो माइन्डसेट हुन्छ नि त, ब्लु प्रिन्ट। अनि तपाईँको लाइफको ब्लु प्रिन्ट नै छैन, मेरो भविष्यको ब्लु प्रिन्ट नै तपाईँले बनाउनु भएन भने तपाईँले अहिले मिहिनेतै गर्नुहुन्न, अहिले त मजाले सुत्नुहुन्छ त नि, होइन? मलाई 1.5 लाख कमाउनु छ, त्यही भएर यसरी सुतेर बस्नु हुँदैन भन्ने त मनबाटै भन्नुपर्छ कि तपाईँको आफै आफ्नै मनले। हेर मन्डेश्वर भन्छ, मन्डेश्वरसँग दुईवटा विचार आउँछ, ए आज बल्ल बल्ल छुट्टी पाएको सुत्नुपर्छ यार भन्ने एउटा किसिमको विचार आउँछ। एक किसिमको विचार फेरि के हुन्छ भने सुतिरहँदाखेरि मजा लाग्दैन, है डिसिसन गर्नुपर्ने, साथीहरूले भेट्नुपर्ने थियो, बुझाउनु पर्ने थियो, मिटिङ जानुपर्ने थियो भन्ने विचार आउँछ। तर नेगेटिभ विचारलाई तपाईँले जित्यो भने तपाईँको लाइफ चेन्ज हुँदैन। माइन्डमा त दुई प्रकारको विचार आउँछ नि त, नेगेटिभ र पोजिटिभ। हो, त्यो भएको कारणले हेर्नुहोस्, तपाईँ हाम्रो पहिला सोचाइ एकदमै ठुलो हुन जरुरी छ, जुन आम मान्छेसँग नमिलोस्, बरु तपाईँले बरु मूर्ख नै भनोस्, तर आम मान्छेसँग विचार मिल्नु हुँदैन। आम मान्छेको भावना बुझ्ने चाहिँ हुनुपर्छ, तर विचार मिल्ने होइन, उसको जस्तै काम पनि गर्ने होइन। नभए 1 लाख कमाउँदै कमाउँदैन नि, 2 लाख कमाउँदै कमाउँदैन। अनि तपाईँले सोच्नुहोस्, हाम्रो चाहिँ इन्डियाको चाहिँ डक्टरहरूले त्यत्रो 1 करोडभन्दा बढी कमाउँछ महिनामा, त्यो मान्छेको माइन्डसेट कस्तो होला कि तपाईँ आफै फिलिङ्स गर्नुहोस्। तपाईँ हामी 1000 पनि नकमाउने मान्छे, अब म बल्ल बल्ल हामी यत्रो घन्टा काम गर्दा 1500 कमाउँछ, यत्रो टाइम दिँदाखेरि मरि मेटेर 16-17 घन्टा गर्दाखेरि भनेपछि मान्छेले होइन टिम बनायो, अनि त्यो खालको ब्लु प्रिन्ट बनायो, ल काम गर्यो होइन त, महिनामा 1 करोड कमाउँछ त्यही मान्छे हो यार।
आँखा त्यही हो, कान त्यही हो, अलिकति स्किल बढी होला, अलिकति एजुकेसन बढी होला कतिपयको हो। त्यो भएको कारणले हेर्नुहोस्, यही कुरामा क्लियर हुन यदि भएन भने यो मान्छेले ग्यारेन्टीको साथ भन्छ कि यदि तपाईँ अहिले जस्तो सुकै हुनुहुन्छ, where from doesn't matter भन्छ कि तपाईँ कहाँबाट हुनुहुन्छ नो म्याटर, तपाईँ केले के फरक पार्दैन। तर तपाईँ अहिले कहाँ जाँदै हुनुहुन्छ, कुन दिशामा कुन डाइरेक्सनमा तपाईँ जाँदै हुनुहुन्छ, कुन डाइरेक्सनमा जानलाई काम गर्दै हुनुहुन्छ, कस्तो व्यक्तिले तपाईँलाई रोल मोडल बनाउँदै हुनुहुन्छ, every day every single day तपाईँले कुन कुरामा बढी फोकस गर्दै हुनुहुन्छ, त्यसले मात्र तपाईँको भोलिको भविष्य बन्ने हो नि त। तपाईँले चाहेको मान्छे बन्ने हो, चाहेको इन्कम क्रिएट गर्ने हो। त्यो भएको कारणले हेर्नुहोस्, मण्डेश्वर सर, अनिल सर होइन, छविलाल सर, बेलैमा यो कुरो बुझ्नुहोस्, नभए हुनेवाला त्यही हो। भ्याएको त जति उफ्रे पनि के हुन्छ, कत्ला मुनि भने जस्तै चाहिँ हुन्छ। हेर्नुहोस्, हामी रियल कुरा गर्छौँ, जति पनि परिवर्तन भएको मान्छे हो नि तपाईँ हाम्रो जस्तो सामान्य तरिकाले काम गरेर हुँदैन कि। हेर्नुहोस्, चाहे डिएक्सन होस् चाहे बाहिर होस्, अलिकति सोचाइलाई चेन्ज गर्न जरुरी छ होइन। त्यो भएको हुनाले हाम्रो मण्डेश्वरले यो कुरा बुझ्न जरुरी छ। अनि अर्को कुरा हेर्नुहोस्, अब यहाँ छ नि, हो कि होइन? अघि यहाँ भन्नु त, यहाँ हेर्नुहोस् त, your personality create your personal reality भनेको छ। तपाईँको थट, त्यसको एक्सन, त्यसको फिलिङ्स, यसलाई भन्छ स्टेट अफ बिइङ। तपाईँ हाम्रो अवस्था, हाम्रो स्टेट अफ बिइङ चाहिँ एकदमै स्टेबल हुनु पर्यो, राम्रो हुनु पर्यो होइन। त्यसैले नै के हुन्छ त, हाम्रो नयाँ भविष्य हामीले न्यू लाइफ, न्यू जिन्दगी बनाउन सकिन्छ। हेर्नुहोस्, न्यू जिन्दगी, तपाईँले चाहेको जिन्दगी बनाउनलाई आज तपाईँको आज सोच्ने हो, हिजो के भयो, मलाई हिजो मसँग यो छैन त्यो छैन होइन। अब त्यो चिज प्राप्त गर्नका लागि मेरो लेभल कति कति पुर्याउने भन्ने कुरा हो क्या। जस्तै म तपाईँलाई अलिकति यहाँबाट देखाउँछु होइन, यसरी। ओके, जस्तै यो छ नि तपाईँले चाहिएको लाइफ, यो तपाईँको ड्रिम लाइफ हो। यो तपाईँको कार, घर, गाडी, बङ्गला, तपाईँको भिजिट, ट्राभल, 2 लाख 3 लाख इन्कम कति छ तपाईँको, यो चाहिएको छ। यो चिज चाहिएन त पुरानो यो ओल्ड सेपले त हुँदैन, यो ओल्ड सेपले त हुँदैन। हेर्नुहोस्, अब तपाईँले के गर्नु पर्यो, कतिपय ठाउँमा तपाईँले स्किल सिक्नुपर्ने होला, सिपहरू डेभलप गर्ने होला, बोल्ने तरिका सिक्नुपर्ने होला, कपडा लगाउने तरिका सिक्नुपर्ने होला, हो कि होइन? शरीर कतिको शरीर नमिलेको होला, शरीर मिलाउनु पर्ने होला, बडी बनाउनु पर्ने होला, फिट हुनुपर्ने होला, कतिको फेस बिग्रेको छ फेसलाई यसो राम्रो बनाउने, ह्यान्डसम बनाउनु पर्ने होला, कुनैको ब्युटिफुल बनाउनु पर्ने होला। यसमा काम गर्नु पर्यो के। जब यसलाई तपाईँले पुरानो त्यो ओल्ड सेपलाई चेन्ज गर्नुभयो भने मात्रै यो पाउने हकदार बन्छ। 1.5 लाख इन्कम आउने हकदार बन्नलाई यसको पर्सनालिटी तपाईँको बनाउन जरुरी छ। तपाईँको सोचेकोले, तपाईँको सङ्गत, तपाईँको सिकाइ, तपाईँको भोगाइ, तपाईँको काम गर्ने तरिका, यो सबै चिजले के हुन्छ, बल्ल एक्सन हुन्छ। त्यो एक्सनले बल्ल फिलिङ्स, नयाँ नयाँ एक्सन गरेपछि नयाँ नयाँ फिलिङ्स हुन्छ, नयाँ नयाँ फिलिङ्स गरेपछि अझ अर्को काम गर्नलाई तपाईँलाई मोटिभेट गर्छ। प्रत्येक समयसँग तपाईँलाई नयाँ नयाँ रणनीतिहरू, नयाँ नयाँ स्ट्राटेजीहरू तपाईँलाई आउँछ। त्यो भएर चाहिँ डिएक्सनमा हामी कहिले फरक फरक मिटिङहरू गरिरहेको छौँ, फरक फरक प्रोग्राम गरिरहेको छौँ, फरक फरक कुराहरू सेयर गरिरहेको हुन्छ। के हुन्छ भन्दाखेरि फरक फरक एक्सन भयो कि फरक फरक एक्सनले के हुन्छ, फरक फरक फिलिङ्स क्रिएट गर्छ कि। फरक फरक फिलिङ्स क्रिएट भयो भने मजा आउँछ, छुट्टै मजा आउँछ, छुट्टै जोस आउँछ। फेरि अर्को काम गर्न, अर्को च्यालेन्जमा काम गर्नलाई तपाईँलाई के हुन्छ, मोटिभेट गर्छ कि मान्छेलाई। त्यही भएर धनी मान्छे जहिले धनी हुँदै जान्छ, सक्सेस मान्छे जहिले पनि सक्सेस हुँदै जान्छ, गरिब मान्छे जहिले पनि पछाडि परिरहेको जान्छ, जहिले पनि गरिब हुन्छ। भन्नुको कारण यसरी हुन्छ। हाम्रो थट प्रोसेस भयो, एक्सनको काम भयो, फिलिङ्स भयो। हाम्रो एक्सनमा गडबडी किन भइरहेछ भने हाम्रो थटको लेभलमा, हाम्रो सोचेको लेभलमा, थिङ्किङको लेभलमा काम राम्रो भएको छैन। हाम्रो माइन्डसेट एकदम तल छ। यो भनिरहेको छैन कि तपाईँको जहिले तपाईँ नराम्रो भन्न खोजेको होइन, मैले भनेको नि स्टेबल छैन। स्टेबल नभएको कारणले तपाईँको इन्कम पनि त्यही छैन। कहिले दुई तिनजना साथी पनि आइदिन्छ, कहिले कहिले आउँदैन, कहिले कहिले 5000 पिबी सेल होला, कहिले तपाईँको 500 पिबी पनि सेल हुँदैन। त्यो भने स्टेबल भएन नि त। स्टेबल भएन भने त मजा आउँदैन नि त जिन्दगीमा, होइन? त्यो भएको कारणले यो बुझ्नुपर्छ है। Mandeshwar sir, Anil sir, Chhabilal sir,